नमस्कार सम्पूर्णलाई। यति बेला चाहिँ म यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने ठाउँ यो फेदीखोला भन्ने ठाउँमा आइपुगेको छु। आज चाहिँ यहाँ चाहिँ अन्डर 14 मुनिको चाहिँ एउटा भलिबलको गेमहरू गर्दै हुनुहुँदो रहेछ होइन। अनि अहिले चाहिँ यो खेलमा चाहिँ चारवटा टिमहरू चाहिँ आइसकेको र अब चाहिँ खेल सुरु हुन लागिरहेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। अनि आज चाहिँ १४ वर्ष मुनिकाको बालबालिकाहरूको बच्चा बच्चीकोहरूको चाहिँ एउटा भलिबल गर्दै हुनुहुँदो रहेछ। यहाँको आयोजक हिमशिखर क्लबले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। आज मिति 2083 साल 3 महिना 15 गते असारको 15 गते चाहिँ हुन लागिरहेको यो खेल चाहिँ हिमशिखर क्लबले आयोजना गर्नुभएको रहेछ। अब चाहिँ यहाँ यो खेलको लागि चाहिँ पुरै यहाँ चुनाहरू हाल्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अब चाहिँ यहाँ खेल सुरु हुँदैछ। यतापट्टि हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ नाप्दै चुना हाल्ने काम सुरु भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, ल नमस्कार।
चाहिँ अब यो हिमशिखर क्लबले चाहिँ एउटा खेल चाहिँ आयोजना गर्नुभएको रहेछ। यो खेल चाहिँ खास कति वर्षको?
यो मेरो नाम राजेन्द्र केसी है।
हजुर। हजुर।
म यो हिमशिखर क्लबको उपाध्यक्ष हो।
हजुर।
यो चाहिँ तिम्रो अन्डर 14 १४ वर्ष मुनिका १५ वर्ष लाग्नु भएन, त्यस्तो चाहिँ बालबच्चाहरूलाई यसो खेलतिर अभिप्रेरित गर्नलाई क्लबले भाले म्याच, क्लबले म्याच राखेर अहिले 6-7 टिम छन्, 5-6 टिम कति छन्, त्यस्तै उद्देश्य हो
68 करोड अहिले राम्रोसँग हाल्न यार।
हजुर।
खेलको।
भनेपछि चाहिँ अब यो फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ के छ त यो अब प्राइजहरू अथवा?
फर्स्टलाई फर्स्ट सेकेन्डलाई त्यो भाले सालेहरू छन्, फर्स्ट सेकेन्डलाई थर्डलाई छैन।
ए हजुर। ए भनेपछि अहिलेसम्म चाहिँ हजुरहरूको यहाँ खेलमा चाहिँ कति टिम आइसक्नु भएछ अहिले? यो दर्ता चाहिँ कति टिम भइसकेको छ यहाँ?
टिम खोइ 6-5 त्यहाँ सोध्नुपर्छ कति टिम दर्ता भयो, 5-6 टिम भयो कति भयो त
हजुर खै त्यहाँ हेर्दै।
खेल संयोजक त्यता
ए अब चाहिँ यो खेल चाहिँ कति बेलाबाट सुरु हुन्छ अब?
अब सुरु हो, सुरु अब 10-15 मिनट भएर यहाँ सुरु।
ए भन् अब चाहिँ 10-15 मिनटबाट चाहिँ साथीहरू अब यहाँ खेल सुरु हुन लागिरहेको छ यो फेदीखोलाको रङ्गशालामा। हामी एकछिनमा हेर्ने गला छौँ के हुन्छ कस्तो हुन्छ होइन, कसले जित्छ त होइन, सबै म तपाईँहरूलाई देखाउने गला छु। यहाँ चाहिँ अगाडि चाहिँ यो चुना हाल्ने कार्यक्रम सुरु भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज चाहिँ पुरा मौसमले चाहिँ बिहान चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेको थियो भने चाहिँ अहिले पनि पानीका थोपाहरू घरिघरि परेको तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो खेलको सुरु हुन्छ, कतिको हुन्छ, कुन टिमले जित्छ, के हुन्छ त होइन, प्राइज चाहिँ के हुन्छ, सबै म तपाईँहरूलाई देखाउने गला छु। उतापट्टि चाहिँ पुरै खेलाडीहरू आइसक्नु भएको छ र अब एकछिनमा खेल सुरु हुन्छ, म तपाईँहरूलाई देखाउने गला छु। फेदीखोलाको रङ्गशाला हो, यसलाई चाहिँ रङ्गशाला भनिन्छ। अहिले चाहिँ रङ्गशालाको स्थिति हेर्नुहुन्छ भने चाहिँ यस्तो छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ स्कुलका भाइ बहिनीहरू पनि पुरै इक्जाम रहेछ, इक्जाम दिएर पनि अहिले यो रङ्गशालामा आइरहेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। र अहिले चाहिँ यो पानी परेको कारणले गर्दाखेरि पनि होला यो पुरै यहाँको ग्राउन्डहरू चाहिँ पुरै हिलो हिलो छ अथवा चिप्लो पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कुन भर्सेस कुन हुन्छ हामी एकछिनमा हेर्ने गला छौँ है त। सुरुमा चाहिँ अब कुन भर्सेस कुन खेल हुने भयो यो यसो थोरै बताइदिनु न
हिमशिखर क्लब र चालु गाइजको खेलाडीहरू मैदानमा
हिमशिखर र चालु गाई।
सुरुको।
आइदिनु।
ल साथीहरू, सुरुमा चाहिँ हिमशिखर भर्सेस चल्लु गाइजको चाहिँ फर्स्टमा गेम हुँदै रहेछ, हामी चाहिँ हेर्ने गला छौँ है। अब कुनले जित्छ अब एकछिनमा हामी पुरै हेर्नेछौँ है त गाइज। ल गाइजहरू, यहाँ चाहिँ अब फोटोसुटहरू उस भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ खेल सुरु हुनको लागि चाहिँ अब फोटोसुट खिच्ने कार्यक्रम भइसकेको छ साथीहरू। अब चाहिँ हामी यहाँको खेल हेर्ने गला छौँ, सुरुवात हुन लागेको छ। अब हेर्छौँ है त गाइज कस्तो हुन्छ खेल र कसले जित्छ। अब हामी एकछिनमा नतिजा आइ नै हेर्नेछ होइन। अब यहाँ चाहिँ भाइहरूले चाहिँ प्र्याक्टिस गर्दैछन् होइन, ट्याक्क लाएर जे होस् ठिकै ठिकै होला जस्तो छ खेलहरू हेर्दाखेरि चाहिँ होइन। अब कस्तो हुन्छ हामी एकछिनमा हेर्ने गला छौँ। र अब चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ र उतापट्टि हेर्न सक्नुहुन्छ, पुरै दुवै खेलका खेलाडीहरू चाहिँ ग्राउन्डमा उपस्थिति भइसकेका छन्। उतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि हेर्न सक्नुहुन्छ। र यतापट्टिका चाहिँ हल्का पातला पातला रहेछन् भने चाहिँ यतापट्टिका चाहिँ बलिया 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 बाङ्गार जस्ता रहेछन् होइन। अब हेरौँ है त अब कुनले जित्छन्। त्यतातिरको चाहिँ हल्का हल्का साना साना रहेछन् भने चाहिँ, र यतापट्टिका चाहिँ पुरै बलिया बलिया एकदमै दमदार रहेछन्। यहाँ चाहिँ भाइहरूलाई मैले फेरि पनि देखिसकेँ। तिमीहरू चाहिँ कतिको एक्साइटेड छौ भाइहरू खेल हेर्नको लागि चाहिँ? एकदम धेरै एक्साइटेड छौ है। अनि तिमीहरूलाई चाहिँ अहिलेको खेल चाहिँ कसले जित्छ जस्तो लाग्छ तिमीहरूलाई चाहिँ? यताको टिमले जित्छ है। यो यताको टिम चाहिँ हिमशिखर क्लब होइन। तिमीहरू चाहिँ सपोर्टमा चाहिँ कतातिर छौ? सपोर्टिभमा हिमशिखरमा हो। गाइज भाइहरूले चाहिँ यतै हिमशिखर हिमशिखर क्लबले जित्छ भनेछन्। अब हेरौँ है त कताकाले जित्छन्। हेर्दाखेरि चाहिँ यतातिरको चाहिँ एकदम बलिया बलिया रहेछन् मान्छेहरू, मोटा रहेछन् भाइहरू चाहिँ। यतापट्टिको चाहिँ हल्का फुल्का अलिअलि पातला पातला जस्ता रहेछन्। अब हेरौँ है त कसले जित्छ। त्यसै भन्न त सकिन्न, भाइहरूले चाहिँ यताकाले जित्छन् भनेका छन्। मैले चाहिँ अहिले केही पनि भन्दिनँ, अहिले खेल हेरेपछि मात्रै थाहा हुन्छ होइन। त्यत्तिकै सुरुमा यसले जित्छ उसले जित्छ भन्दाखेरि पनि अहिले खेल हेरेपछि मात्रै थाहा हुन्छ। दुवै टिमलाई एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। अब दुईजनाले बबाल गरून् होइन, अब सबैले राम्रो गरून्। र गाइस यतापट्टि बाइकबाट पनि मान्छेहरू आउनु जाने क्रमहरू चलिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। र यतापट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ। Best of luck, good luck होइन दुवै टिमलाई। अहिलेसम्म पनि खेल चाहिँ सुरु भएको छैन, चाहिँ सुरुवाती चरणमा गइरहेको छ खेल चाहिँ। ल यहाँ चाहिँ सरले दाइले चाहिँ के भन्दै हुनुहुन्छ, यहाँको आयोजक दाइले चाहिँ खेलको बारेमा यसो हल्का फुल्का जानकारी दिएको अवस्था गाइज। यतापट्टि दुइटै टिम आइसकेका छन् र अब चाहिँ हामी धेरै ढिला नगरिकन अब हामी खेल हेर्ने गला छौँ साथीहरू। साथीहरू यहाँ चाहिँ अब परिचय हुने सुरु भइसकेको छ। हामी अगाडिको दृश्यमा तपाईँहरू देख्न सक्छौँ। अब यहाँ चाहिँ खेलाडी साथीहरू हुनुहुन्छ। हजुर हजुर, हुन्छ हुन्छ, ल सुरु गर्नु न।
ल ल, राम्रो खेल है केटा।
ल है, फेयर खेलो जसले गेम भनेको हार जित हुन्छ, फेयर खेल्नुपर्छ है बाबुहरू। यो भनेको अनुभव हो। सानो भाइ राम्रोसँग खेल्ने, फेरि फेरि खेल्ने हो, सधैँ खेल्ने हो होइन। आफ्नो इम्प्रुभ गर्ने हो, त्यही हो। आफ्नो लेभल इम्प्रुभ गर्नमा फोकस गर्नु कि गेम हार जित भइहाल्छ।
अध्यक्ष टुकबहादुर गुरुङ।
ल साथीहरू यहाँ चाहिँ अब बल हस्तान्तरण गर्ने कार्यक्रम सुरु भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि यहाँ चाहिँ अब यतापट्टि चाहिँ खेलाडी साथीहरू हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ गेम सुरु हुन लागिसकेको छ साथीहरू। अब चाहिँ हामी गेम हेर्ने गला छौँ। सो दुइटै टिमको चाहिँ क्याप्टेनलाई अगाडि बोलाइएको छ है। दुइटै टिमका चाहिँ क्याप्टेनहरू अगाडि गइरहेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब थुकी सुक गर्दै हुनुहुन्छ होइन। ल हेरौँ है त गाइस कुन अगाडि जाँदैछ। भएन। ल गाइस सुरुमा चाहिँ भएन, थुकी सुक गर्नुभएको थियो, त्यो थुकी सुक चाहिँ भएन होइन। अब चाहिँ फेरि गर्दै हुनुहुन्छ है, फेरि गर्दै हुनुहुन्छ। कुन टिम चाहिँ अगाडि जानुहुन्छ हामी अहिले हेर्ने गला छौँ। अब फेरि त्यहाँ चाहिँ गर्दैछन् होइन, डटपिनले केरेर हो कि के के गर्दैछन् हेरौँ। र यतापट्टि चाहिँ हिमशिखर, उतापट्टि चाहिँ चल्लु गाइज। ल तिमी पनि कुन टिमबाट खेल्दैछौ? तिमी हिमशिखरको कोच।
हामी चाहिँ हिमशिखरको कोच। हजुर।
ए तिमीलाई चाहिँ अहिलेको स्थिति हेर्दाखेरि चाहिँ कुनले चाहिँ लैजाला जस्तो छ अहिलेको यो खेल हेर्दाखेरि?
यो त अब हाम्रो हिमशिखरकै लान्छ नि, हाम्रो सबै ट्रेनिङहरू छ होइन, प्र्याक्टिसहरू छ, राम्रै छ हाम्रो केटाहरूको।
हिमशिखरले लाइन्छ होइन? एकदम। तिम्रो शुभ नाम चाहिँ तिम्रो?
मेरो निर्मल।
यसै गरी टस हिमशिखर क्लबले जित्न सफल भएको छ।
ए ल ठिक छ। ल ल साथीहरू पहिलो चाहिँ अब यो थुकीसुक गर्दाखेरि चाहिँ हिमशिखर क्लबले जितेको अवस्था। अब चाहिँ सर्भिस चाहिँ यो हिमशिखरबाटै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ होइन। अब कताबाट हुन्छ, हिमशिखरले गर्छ होला सर्भिस चाहिँ, पहिलो सर्भिस चाहिँ। ल साथीहरू खेलाडीहरू चाहिँ पुरै मैदानमा उत्रेको अवस्था अहिलेको स्थिति हेर्दाखेरि चाहिँ दुवै टिमको। ल अब चाहिँ यहाँ अब त्यहाँको अध्यक्षले चाहिँ अब यो बल हस्तान्तरण गर्दै हुनुहुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा।
आजको हाम्रो पहिलो खेलको उद्घाटन हाम्रो यसै हिमशिखर क्लबको अध्यक्ष टुकबहादुर गुरुङबाट सर्भिस गरेर सुरु हुन गइरहेको छ।
ए सही होला। यहाँको अहिलेको सर्भिस चाहिँ यो हिमशिखर क्लबको अध्यक्षले चाहिँ सर्भिस गरेर खेल सुरु गर्दै हुनुहुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
कृपया सर्भिस चाहिँ कटाउनु होला।
ल ल सर्भिस हुँदैछ है साथीहरू। ल ल पहिलो सर्भिस चाहिँ यहाँ हिमशिखरबाट गर्नुभयो, पहिल्यै बल आउट भएको अवस्था। पहिल्यै बलमा चाहिँ यता हिमशिखर क्लबले चाहिँ एक नम्बर जोड्न सफल हुनुभएको छ। ल ताली पनि बजेको अवस्था। र अब चाहिँ यता हिमशिखर क्लबबाट चाहिँ सर्भिस हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल त्यो बल नभएर चाहिँ अर्को बल दिँदै हुनुहुन्छ त्यहाँको अध्यक्ष सदस्यले चाहिँ। अब चाहिँ हिमशिखरबाट पहिलो सर्भिस भएको छ साथीहरू। ओ ल दोस्रो बल पनि आउट भएको अवस्था। र यतापट्टिको पनि ल अब फेरि यतै हिमशिखर क्लबबाट सर्भिस भएको अवस्था। ल गाइस खेल चाहिँ जे होस् राम्रै भइरहेको छ हेर्दाखेरि चाहिँ।
ओए ल गाइज, सही हो सही हो सही हो, बवाल बवाल, nice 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 nice. ओए हान्यो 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 हान्यो।
गेम रोमाञ्चक भइसकेको छ र यसै गरी हिमशिखरले खाता खोल्न सफल 1-0।
ओए बबाल ल हिमसी लगाए लगाइ चाहिँ यताबाट हिमशिखर 0।
हिमशिखर 1, चल्लु गाइज 0।
ल ल फेरि हिमशिखरबाट सर्भिस। ओए बबाल बबाल बबाल, सही हो सही हो सही हो सही हो, नाइस भयो है गाइज, नाइस भयो, बबाल भइरहेछ खेल चाहिँ।
चल्लु गाइज पनि खाता खोल्न सफल 1 बराबर।
ल गाइज खाता खोलिसक्नु भएको छ यतापट्टि हिमशिखर क्लबले चाहिँ। अब उताबाट चल्लु गाइजबाट चाहिँ सर्भिस गर्नुभएको थियो भने चाहिँ चल्लु गाइजबाट चाहिँ सर्भिसलाई
सर्भिस कट्न असफल, यसको फाइदा हिमशिखर क्लबलाई 2-1।
2-1 भएको अवस्था गाइज। नम्बर चाहिँ हिमशिखरको चाहिँ 2, उताको चाहिँ 1, चल्लु गाइजको चाहिँ 1। र अब फेरि ओए बबाल बबाल, ल सही हो, फेरि 1 नम्बर सफल।
राम्रो स्पाइक।
गाइज फेरि यता हिमशिखर क्लबले नम्बर जोड्न सफल। हिमशिखर क्लबको चाहिँ 3, उताको चाहिँ तपाईँले सुनिसक्नुभयो होला कति भयो भनेर। ल यताबाट सर्भिस भएको अवस्था। ओए ल फेरि पनि, ल फेरि 1 नम्बर सफल छल
हिमशिखर नम्बर जोड्न सफल 4, चल्लु गाइज 1।
4-1 भएको अवस्था है गाइज। यताको चाहिँ 4, उताको चाहिँ 1, हिमशिखरको चाहिँ 4 र चल्लु गाइजको चाहिँ 1 भएको छ गाइज। हेर्दाखेरि चाहिँ क्याम्प चाहिँ तपाईँहरू नम्बर सुनिसक्नुभयो होला। र अब फेरि यता हिमशिखरले सर्भिस गरेको अवस्था र अब फेरि नम्बर थप्न सफल हिमशिखरको चाहिँ 5-1 भएको अवस्था गाइज।
5-1।
5-1 को फरक छ साथीहरू नम्बर चाहिँ।
नम्बर जोड्न सफल चल्लु गाइज 3, हिमशिखर 7।
7। ओए बबाल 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 सही हो। ओए बबाल गाइज, बबाल सर्ट बबाल। उताबाट चल्लु गाइजबाट चाहिँ बबाल सर्ट आएको अवस्था गाइज होइन। जे होस् तातिरहेछन् गाइज। ल फेरि यतापट्टिबाट नम्बर थप्न सफल होइन। ओए ल बबाल गाइज। ल फेरि यताबाट सर्भिस हुँदैछ हिमशिखर क्लबबाट होइन। ट्याक्क लाएर ऐको सर्ट चाहिँ एकदम बबाल हानिराख्नु भएको थियो होइन।
नम्बर जोड्न सफल हिमशिखर, हिमशिखर 8, चल्लु गाइज 3।
सर 8-3 8-3 भएको अवस्था गाइज नम्बर चाहिँ।
राम्रो प्लेसिङ हिमशिखरबाट, हिमशिखर 9, चल्लु गाइज 3।
ओए बबाल ल 9 3-9 भएको अवस्था गाइज नम्बर चाहिँ होइन। 3-9 भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट फेरि सर्भिस हुँदैछ हिमशिखरबाट। ओए ल गाइज सर्भिस चाहिँ कटेन असफल, यसको फाइदा चल्लु गाइजलाई 4 हिमशिखर 9, 4-9 भएको अवस्था गाइज।
सर्भिस कट्न असफल, यसको फाइदा चल्लु गाइजलाई, चल्लु गाइज 4, हिमशिखर 9।
यताको चाहिँ 9, उताको चाहिँ 4 र उताबाट सर्भिस भएको अवस्था। ल गाइज यताबाट सर्भिस भएको थियो भने चाहिँ ओए बबाल बबाल बबाल, जे होस् खतरा खेलिरहेको छन् केटाहरू।
चल्लु गाइज 5, हिमशिखर 9।
9 5-9 भएको अवस्था गाइज। यताको चाहिँ 5, उताको चाहिँ 9। ओए ल यताको चाहिँ यताबाट चाहिँ अहिले चाहिँ
सर्भिस कट्न सकेन, हिमशिखर 10, चल्लु गाइज 5।
5। ल साथीहरू ओए बबाल बबाल, यसको फाइदा हिमशिखरलाई।
सर्भिस कट्न सकेन, यसको फाइदा चल्लु गाइजलाई, चल्लु गाइज 6, हिमशिखर 11। 7-11।
ल गाइज हेर्नु है गेम चाहिँ। ओए बबाल बबाल, सही हो सही हो हुँदैछ चल्लु गाइजबाट। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। ल हेर्नु है गाइज, ल हेरौँ है त कसले बबाल सर्ट हान्छ। ओए ल गाइज बबाल सर्ट है, हिमशिखर क्लबबाट चाहिँ बबालै सर्ट आएको अवस्था होइन गाइज।
राम्रो स्पाइक हिमशिखरबाट, हिमशिखर 12, चल्लु गाइज 8।
5। ल गाइज नम्बर सुनिसक्नुभयो होला। उताको केटाहरू एकदम जङ्गिरहेछन्, हिमशिखर क्लब चाहिँ तातिराखेको अवस्था अहिलेको स्थिति हेर्नु पर्दाखेरि चाहिँ। ल फेरि उता हिमशिखरबाट सर्भिस। ओए ल फेरि नम्बर थप्न सफल हिमशिखरले। बबाल। ल गाइज फेरि अब उताबाट सर्भिस हुँदैछ हिमशिखर क्लबबाट। त्यहाँ चाहिँ के भन्दै हुनुहुन्छ होइन त्यहाँको अध्यक्ष सदस्यले चाहिँ। ल गाइज अब फेरि सुरु भएको अवस्था। ल साथीहरू हेर्नु है गाइज गेम चाहिँ। ओए ल जे होस् ठिक छ ठिक छ ठिक छ, राम्रै हो यत्तिको गेम, राम्रै भन्नुपर्छ। ल यता चल्लु गाइजबाट सर्भिस हुँदै
राम्रो प्लेसिङ चल्लु गाइजबाट, चल्लु गाइज 9, हिमशिखर 13।
9-13 भएको अवस्था गाइज गेम चाहिँ। चल्लु गाइज चाहिँ 9 र हिमशिखर चाहिँ 13 भएको अवस्था। अहिलेको गेमको स्थिति हेर्नुहुन्छ भने चाहिँ त्यस्तो छ। र फेरि यता चल्लु गाइजबाट सर्भिस हुँदै र आउट भयो
सर्भिस आउट, हिमशिखर 14, चल्लु गाइज 10।
गाइज 10-14 भएको अवस्था गाइज गेम चाहिँ। अब फेरि उता हिमशिखरबाट
आजको हाम्रो सबै गेम बेस्ट अफ फाइभमा हुने हुँदा सबै खेलाडीहरूले ध्यान दिएर सुनिदिनु होला।
ओए बबाल बबाल जियो सर्ट चाहिँ खतरा हानिरहेको छ हिमशिखरले चाहिँ अरूभन्दा पनि। ओए ल ल सही हो सही हो सही हो, नाइस नाइस नाइस। ओए ल जियोस्। ल फेरि चल्लु।
नेट टच, यसको फाइदा चल्लु गाइजलाई, चल्लु गाइज 11, हिमशिखर 14।
ओए
राम्रो प्लेसिङ, हिमशिखर 15, चल्लु गाइज 11। चल्लु गाइज 12, हिमशिखर 15।
ओए बबाल जियो सर्ट चाहिँ बबाल हाने है हिमशिखरले चाहिँ अरूभन्दा पनि। हजुर हजुर त्यताबाट पनि हानेछन् नि, त्यताभन्दा नि यताबाट चाहिँ जे होस् हानेको हानै छन्। अनि दाइ चाहिँ तपाईँलाई चाहिँ अहिलेको खेल चाहिँ कस्तो लागिरहेको छ, अहिले भइरहेको खेल चाहिँ?
अहिलेको भइरहेको एकदम रमाइलो लागिरहेको छ। अब हामीले नयाँ समितिले यो पहिलो अन्डर 14 टुर्नामेन्ट गरेर भाइहरूलाई चाहिँ यसो मोटिभेट गर्ने उद्देश्यले चाहिँ भोलिको दिनमा राम्रो टिम बनाउन सक्ने त्यसैको लागि उद्देश्य स्वरूप केटाहरूलाई मोटिभेट गर्नको लागि यो सानो पहिलो प्रयास मात्रै हो।
हजुर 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 हजुर।
आगामी दिनमा अझ व्यवस्थित कार्यक्रमहरूको आयोजना गर्ने सोच बनाइरहेका छौँ।
तपाईँको शुभ नाम चाहिँ यहाँको?
मेरो विक्रम बानिया।
विक्रम बानिया। तपाईँलाई चाहिँ अहिलेको यो खेल हेरिराख्दाखेरि चाहिँ कसले लैजाला जस्तो लाग्छ तपाईँलाई अहिलेको गेमको स्थिति हेर्दाखेरि चाहिँ?
अहिलेको खेलको विशेष उद्देश्य भनेकै युवाहरूलाई मोटिभेट गर्ने हो। जुनसुकै टिमले लग्दा पनि यिनै टिमहरूबाट भोलिको दिनमा एउटा राम्रो टिमहरू सिलेक्सन गरेर चाहिँ हामीले पालिकाभन्दा पनि बाहिरतिरका कार्यक्रमहरूमा लगेर यिनीहरूलाई अझै
हजुर हजुर
राम्रो स्पाइक, हिमशिखर
राम्रो राम्रो गराउनको लागि
हजुर
16, चल्लु गाइज 13।
गराउने नै हाम्रो मेन उद्देश्य हो। अब यहाँ कुन टिमले कुन टिमलाई त सबै टिम हाम्रै हुन्, सबै टिम हाम्रै यताको टोलका उताको टोलका उताको गाउँका भन्ने मात्रै यो कुरा हो।
हजुर हजुर।
सबै हाम्रै बच्चाहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले
ए हजुर हजुर। अहिले चाहिँ आजको खेलमा चाहिँ कतिवटा टिमले चाहिँ दर्ता गर्नुभएछ आज चाहिँ?
आजकोमा दर्ता त 7 टिमको थियो, अहिलेसम्म चाहिँ 5 टिम मात्रै उपस्थित हुनुभएको छ।
हजुर। ए हजुर
अब एक दुईवटा टिम चाहिँ गेम चल्दा चल्दै आइदिनु भयो भने उहाँहरूलाई पनि समावेश आइसके पछाडि तिनीहरूलाई पनि समावेश गराइदिउँ भन्ने, आइसकेकालाई दुःख गरेर टाढा टाढाबाट आइसकेकालाई चाहिँ खेलाइदिउँ भन्ने उद्देश्य हो।
हजुर हजुर हजुर। ए भनेपछि अनि यो फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ अब विशेष चाहिँ के छ त दाजु आजको पुरस्कारहरू चाहिँ?
विशेष चाहिँ हाम्रो क्लबको अध्यक्षज्यूले भनेअनुसार चाहिँ आज कुखुरा, मेडल, प्रमाणपत्र र के अरे सिलको
हजुर। ए
बल आउट, हिमशिखर 18,
व्यवस्थापन गरिएको छ।
हजुर।
चल्लु गाइज।
त्यही नै हो। अनि बेस्ट प्लेयरहरूलाई केही।
हस् धन्यवाद दाजु। हजुर हजुर हस्। ल साथीहरू यतापट्टि चाहिँ गेम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यताबाट फेरि सर्भिस भएको अवस्था हिमशिखर क्लबबाट। ल साथीहरू खेल चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ, हेर्न पनि मजा लागिरहेको छ मलाई पनि। तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनु होला। र अब चाहिँ चल्लु गाइजबाट चाहिँ फेरि अब सर्भिस हुँदैछ साथीहरू।
चल्लु गाइज 15, हिमशिखर 18।
अहिलेको सर्भिस चाहिँ उता चल्लु गाइजबाट हुँदैछ, उता चल्लु गाइजबाट चाहिँ सर्भिस गर्दै हुनुहुन्छ।
ल ओए बबाल, जे होस् प्रयास चाहिँ राम्रो छ है, नाइस नाइस। खेल चाहिँ जे होस् आफ्नो ज्यान दिएर खेलिराख्नु भएको छ खेलाडी साथीहरूले अथवा भाइहरूले भनौँ। र अब फेरि यता हिमशिखर क्लबबाट चाहिँ सर्भिस हुँदैछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। ल आउट भएको अवस्था, नम्बर थप्न सफल फेरि हिमशिखर क्लबले।
हिमशिखर 20, चल्लु गाइज 15।
लगाइ हिमशिखरको चाहिँ 20 भइसकेको छ, चल्लु गाइजको चाहिँ 15 भएको अवस्था। जे होस् 5 नम्बरले चाहिँ पछाडि पारेको अवस्था हिमशिखर क्लबले चाहिँ चल्लु गाइजलाई चाहिँ।
राम्रो स्पाइक हिमशिखरबाट।
ओए बवाल बवाल, ल नाइस नाइस
हिमशिखर 21, चल्लु गाइज 15।
र नाइस नाइस बवाल छ। लगाइ दर्शक बीचहरू उहाँ हेर्न सक्नुहुन्छ, पुरै स्कुलका भाइ बहिनीहरू पनि आएर त्यहाँ खेल हेरेको अवस्था। जे होस् सानो सानो बच्चा बच्चीको रहेछ, त्यो कारणले गर्दाखेरि पनि आउनुभएको होला। फेरि नम्बर थप्न सफल हिमशिखर क्लबले 23 23
हिमशिखर नम्बर जोड्न सफल। हिमशिखर 23, चल्लु गाइज 15।
15। ल 23-15 भएको अवस्था गाइज। हिमशिखर चाहिँ 23 र यता चल्लु गाइज चाहिँ 15 भएको अवस्था अहिलेको नम्बरको स्थिति हेर्नु पर्दाखेरि चाहिँ नि। र गाइज फेरि यता हिमशिखरबाट सर्भिस भएको अवस्था।
राम्रो प्लेसिङ। हिमशिखर 24 सेट पोइन्ट, चल्लु गाइज 15।
ल 24-15 भएको अवस्था गाइज। फेरि यता हिमशिखरबाट सर्भिस आउट भयो अहिले चाहिँ।
यसै गरी पहिलो सेट हिमशिखर क्लबले आफ्नो खल्तामा पार्न सफल भएको छ।
ल गाइज अहिलेको गेम चाहिँ सकियो। अहिलेको गेममा चाहिँ हिमशिखर क्लबले चाहिँ जितेको अवस्था होइन। पहिलो गेम चाहिँ हिमशिखरले जित्यो र अब चाहिँ गेम चाहिँ फिनिस भयो। यो चाहिँ पहिलो गेम चाहिँ हिमशिखर क्लबले चाहिँ जित्न सफल भयो साथीहरू। सक्नुभयो, म चाहिँ धेरै बेर बस्ने मेरो टाइम पनि थिएन, किनकि म एकदम धेरै अन्त पनि भ्लग बनाउन जानुपर्ने छ। त्यसैले मैले चाहिँ एउटा गेम चाहिँ हेरेँ। जे होस् भाइ बहिनीहरूको ठिकै ठिकै भइरहेको थियो, त्यति साह्रो चर्का चर्की पनि परेको थिएन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो खेल चाहिँ कमेन्ट गर्नु होला। त्यति साह्रो रमाइलो त लागेन मलाई चाहिँ, त्यो कारणले पनि म धेरै बेर बस्न सकिनँ यहाँ चाहिँ, त्यसको लागि माफ गरिदिनु होला होइन। अनि अहिले यतापट्टि ग्राउन्डमा हेर्नुहुन्छ भने चाहिँ पुरै पानी नै पानी छ साथीहरू। अनि यस्तो पुरै पानी मात्रै रहेछ कि, पुरै जुत्ताहरू पुरै भिजेको अवस्था होइन। ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ ल गाइस त्यही नै हो, म चाहिँ अब घरतिर चलिदिएको। अनि अहिले चाहिँ ट्याक्क 1 बजिसकेको अवस्था होइन, अहिले चाहिँ 1 बजिसक्यो। अब चाहिँ म घरतिर चलिदिन्छु, घरतिर जानुपर्ने हुन्छ। ट्याक्क लाएर जे होस् खेल चाहिँ रमाइलो भएको थियो, ठिकै लाग्यो मलाई पनि। एकछिन हेरिदिएँ एउटा गेम चाहिँ। अब चाहिँ म घरतिर जान्छु साथीहरू। सो साथीहरू तपाईँलाई चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, जस्तो लागे पनि यसो कमेन्ट समेन्ट गर्न नबिर्सिनु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेन हाइवे हो साथीहरू होइन। हाइवेको लागि नजिक नजिक हुँदै म झर्दैछु ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ नि। ल गाइस अहिले चाहिँ स्कुलको छुट्टी भएको रहेछ है त। म तपाईँहरूलाई तलतिरैको अझै देखाउने बेला छु गाइज। ल गाइज अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ बाइक साइक भेटेँ भने रोकेर म घरतिर जान्छु है त। गाइज तपाईँहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि राम्रो मानेर हेरिदिनु होला होइन। Thank you so much for watching. अझसम्म पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला र सब्सक्राइब गरिसकेपछि चाहिँ त्यो बेलको आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल।